योग जीवनको मेरुदण्ड हो। योग बिना जीवन वियोग बन्न सक्छ। अहिले हरेक चोक गल्ली टोलमा यसरी नै योग साधना गरेको दृश्य देख्न सकिन्छ। हेर्नुहोस् त, सडकमै बसेर विराट आकाशमुनि यसरी बिहानीको समयलाई योग साधनाको माध्यम बनाउनु महत्त्वपूर्ण विषय हो। योगले हरेकको जीवनमा आनन्द थप्छ, उत्साह थप्छ अनि ऊर्जा थप्छ। ऊर्जा, उत्साह र उमङ्ग भयो भने जीवनमा अरू के चाहिन्छ? यो दृश्यले नै आफै प्रमाणित गर्छ, दृश्य आफै बोल्छ। हेर्नुहोस् त, यो सडक हो, यो बाटो हो। बाटोमा पनि यसरी बिहानको समयमा यति धेरै साधक एउटै मझेरीमा बसेर योग साधना गर्नु भनेको साँच्चै एउटा उदाहरणीय विषय हो। अहिलेको भागदौडको जीवनमा यदि हामी योग र साधनालाई माध्यम बनाउन सकेनौँ भने जीवन लथालिङ्ग र भताभुङ्ग हुन सक्छ। यो दृश्य आहा, क्या सुन्दर देखिन्छ, क्या अनुपम देखिन्छ। हरेकको अनुहारमा ऊर्जा छ, हरेकको अनुहारमा उत्साह छ। यो सबै योगको परिणाम हो। क्या आनन्दमय वातावरण, हरेकमा देखिएको ऊर्जा, हरेकमा देखिएको उमङ्गता। किनकि लामो आयु बाँच्नु छ, खुसीले बाँच्नु छ, उत्साहले बाँच्नु छ भने योग नगरी हुँदै हुँदैन। 24 घन्टा दिनमा पुरै समय काममा लगायौँ भने हामी जीवन कसरी आह्लादित ढङ्गबाट बाँच्न सक्छौँ? कमसेकम 1 घन्टा त योगलाई दिउँ। अहिले जीवन विज्ञान प्रतिष्ठानले हरेक टोल गल्ली चोकमा ऊर्जा दिने काम गरेको छ। जीवन विज्ञान प्रतिष्ठानका संस्थापक पूज्य गुरुदेव एलपी भानु शर्मा र रमेश नेपालले एउटा नयाँ तरङ्ग नै नेपालमा ल्याउनु भएको छ। एउटा गौरव र गर्वको विषय हो यो। जीवन भोगमा होइन, योगमा लगाउनुपर्छ र बल्ल ऊर्जा मिल्छ। हामी धरतीमा आएको मूलभूत तथ्यलाई बिर्सनु हुँदैन। साधना बिना आनन्द प्राप्ति हुँदैन। जीवनको लक्ष्य भनेकै आत्मा र परमात्मा चिन्ने हो। आत्मा र परमात्मा चिन्ने एउटा महत्त्वपूर्ण सेतु या बाटो भनेको यही नै हो।
1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। आफूलाई जति सहज हुन्छ त्यति ल्याउँ, गाह्रो हुनेहरूले बिस्तारै गरौँ, सक्नेहरूले अलि जोडसँग। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। अगाडि पछाडि, अगाडि पछाडि। 1 2 1 1 2 1 2 1 2 1 2 2 1 2। दायाँ बायाँ, दायाँ बायाँ।
यसरी नै योग साधना चलिरहेको छ।
1 2 1 1 1 1
यो दृश्य हामी देख्न सक्छौँ। यति धेरै ऊर्जा सबैमा देखिएको छ। अझै गजबले आनन्दले उहाँहरू उत्साह बाँड्दै हुनुहुन्छ।
1।
किनकि जीवन स्वस्थ रहेन, जीवन मस्त रहेन भने जीवनको अर्थ रहँदैन।
अब के
यो दृश्य हामी देख्न सक्छौँ। एक एक गरेर उहाँहरू आफ्नो साधनालाई यति मजबुत बनाउँदै हुनुहुन्छ।
1 2 1 2 1 2 1 2 1 2
अझ दिदीबहिनीहरूको यो बाहुल्यता हेर्नुहोस् त, कस्तो ऊर्जा अनुहारमा। आहा, योग बिनाको जीवन साँच्चै वियोग हुन्छ भन्ने उदाहरण हामी देख्न सक्छौँ।
2 1 2 1 2।
अहिले नमस्ते प्राणायाम चलिरहेको छ।
नमस्ते प्रणाम।
आहा, यो प्राणायामको राजा हो नमस्ते प्राणायाम। यसले शरीरका हरेक अङ्ग प्रत्यङ्गलाई छुट्टै खालको ऊर्जा दिन्छ। शरीरमा पर्याप्त अक्सिजन भयो भने मान्छे स्वस्थ हुने बाटो ढोका खुल्दछ। यो देख्न सक्नुहुन्छ यहाँहरूले। हेर्नुहोस् त, क्या आनन्दले नमस्ते प्राणायाम उहाँहरू गरिराख्नु भएको छ।
आँखा बन्द, नाकबाट श्वास फाल्दै
आहा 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 आहा, क्या आनन्द, हाँसी हाँसी उत्साह मनाउँदै हुनुहुन्छ। अझ गजबले गर्नु न, गजबले। आहा, यो हो नि ऊर्जा भनेको, यसलाई भन्छ ऊर्जा। यो हो उत्साहको छेड।
1 2 1 2
ल यस्तो गजबले चलिरहेको छ। आहा, यो ऊर्जा आफैमा महत्त्वपूर्ण छ।
1 2
आहा आहा आहा। श्री जागृति महिला आमा समूह जीवन योग प्रयोगशाला तिलोत्तमा 1 दुर्गा मन्दिर ड्राइभर टोल रुपन्देहीमा यसरी सडकमै योग चलेको छ, सडकमै योग चलेको छ।
1 2 1 2 1 2 1 2। अब
हेर्नुहोस् त, सडकमै योग। आहा, यति धेरै सहभागितामा यसरी योग साधना हरेक बिहान हुनु भनेको एउटा गौरव र गर्वको विषय हो।
1 1 2 1 2 1 2 1 2 1 2।
आहा आहा, यो दृश्य हेरिसकेपछि अब घर घरमा योग गर्नुपर्छ भन्ने भावना यहाँहरूमा पनि जागृत हुनेछ।
अब यसो 1 2 1 2 1 2।
चलिरहेको छ योग साधना, क्या गजबले चलेको छ। हेर्नुहोस् त, मान्छेलाई पावर भनेको उमेरले छेक्दो रहेनछ। उहाँको पावर तपाईँ देख्नुभयो नि, ल यो दृश्य कस्तो पावर, कस्तो शक्ति।
सन्चै हुनुहुन्छ? कति रमाइलो बिहान बिहान यस्तो रमाइलो। यो शरीर त चङ्गा भयो, यो शरीर त चङ्गा भयो। बिहान बिहान यो शरीर चङ्गा भयो। सुतेर के हुन्छ, सुतेर के हुन्छ? 80 वर्षको 60 वर्षको मान्छे पनि यस्तो भए। हेर्नु त कस्तो आनन्द, हेर्नु त कति आनन्द, हेर्नु।
यहाँको शुभ नाम?
मेरो माया भुर्तेल हो।
कहिलेबाट तपाईँ योगमा जोडिनु भएको छ?
म 1 गते वैशाख 1 गतेदेखि जोडिएको।
कतिको आनन्द आएको छ?
एकदमै आनन्द। म अलिक बिरामी छु, यो ढाडको नसा च्यापेर अपरेसन गरेको।
ए अँ,
अहिले यो 5वटै नसाहरू च्यापिएका थिए मेरा, अहिले एकदमै मलाई सहज भइरहेको यहाँ गर्दाखेरि एकदमै आनन्द, एकदमै।
आनन्द आएको छ है। हरेक दिन आउनुहुन्छ अनि तपाईँको अनुहारमा जुन बढिरहेको छ हाँसो, यो योगै हो त?
हरेक दिन आउँछु। हजुर, योगै हो, योगै हो।
ल यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, नमस्कार।
यहाँको शुभ नाम?
मेरो मितबहादुर कार्की।
कहिलेदेखि योग गर्नुभएको छ यहाँले?
म उद्घाटनको दिन चाहिँ हाम्रो फाउन्डको 14 गतेदेखि सुरु भएको थियो, तबदेखि रेगुलर नै
कतिको आनन्द आइरहेछ?
एकदम आनन्द। मैले भनौँ आफ्नो परिवर्तन भनौँ एउटा हजुर हरेक दिनमा आएको छु, छुटेको छैन, एकदम धेरैभन्दा धेरै नै।
हरेक दिन आउनु भएको छ? ऊर्जा थपिया छ? तपाईँ यो योगको बारेमा अरूलाई के भन्नुहुन्छ खास?
म त भनौँ मेरो डेली नै उहाँ हाम्रो यो भनौँ योगा टिम, हाम्रो योगा परिवारलाई म भन्छु आफ्नो शारीरिक परिवर्तन र
कतिपय अहिले पनि बिस्तारामा सुतिरहनु भएको छ कि उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर उहाँहरूले आउनुपर्छ, आफ्नो परिवारलाई पनि आफ्नो जुन मिलेको छ आफूलाई यो एउटा जागरुकता, यो अब आफ्नो स्वास्थ्यमा परिवर्तन र मानसिक परिवर्तन सबै हामीमा मात्रै नभएर सबै आफ्नो परिवारमै हुनुपर्छ भन्ने म उहाँहरूलाई बताएकै छु र गर्नु पनि पर्छ भन्ने मेरो मनमा देखिने आउँछ।
धन्यवाद यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम सङ्गीता गिरी।
कहिलेदेखि योग गर्नुभएको छ?
वैशाख 1 गतेदेखि।
तपाईँलाई योग गरेर फाइदा भएको छ?
हजुर।
राम्री पनि हुनुहुन्छ होइन? योग गरेर अझै सुन्दरता बढे जस्तो महसुस भएको छ छैन?
भएछ।
तपाईँ एक्लै किन आउनुभयो त? श्रीमानलाई ल्याउनु पर्ने होइन?
हजुर, ल्याउने प्रयासमा छु।
उहाँले अझै मान्नु भएको छैन, अहिले पनि शुद्धै हुनुहुन्छ होला। योग गर्दा कतिको फरक पर्दो रहेछ?
फरक पर्दो रहेछ धेरै नै।
नियमित गर्नुभएको छ?
हजुर।
यहाँको शुभ नाम?
मेरो नाम चन्द्रा गौतम।
कहिलेदेखि योग गर्नुभएको छ?
म नियमित आउन पाइनँ, घरमा त्यस्तै घटना भयो। त्यसपछि आएदेखि एकदम राम्रो भएछ, शरीर पनि घटिया छ, प्रेसर पनि घटिया छ।
शरीर घट्या छ? स्फूर्ति बढ्या छ? आहा,
यसको मेरो यो ढाड दुख्ने समस्या थियो, त्यो पनि समस्या भयो, समाधान भएछ।
त्यो पनि समाधान भयो, स्वस्थ बनिँदो रहेछ होइन योग गर्यो।
हजुर, तर श्रीमानले मान्नु भएको छैन, जाम भनेको घर यहीँ नजिकै हो, तर आउनु भएको छैन। तर आउनुपर्छ।
कुनै दिन डोर्याएर भए पनि ल्याउनुहुन्छ।
हजुर हजुर, तर आउनुपर्छ सबैजना।
ठिक छ, यहाँलाई धन्यवाद,
घरको काममा मात्र व्यस्त नभएर हामी घरको कामले योगा हुँदो रहेछ, यहीँ जो आएर एक डेढ घन्टा योगा चाहिँ गर्नु पर्दो रहेछ।
विचारको लागि धन्यवाद। यहाँको शुभ नाम?
मिठो पोखरेल।
अनि योग गरिराख्नु भएको छ निरन्तर?
ठिकै गरेपछि 1.5 महिना जति भयो।
शरीर घट्या छ त?
शरीर त घटेको छैन, अलिकति केही इम्प्रुभ भएको छ।
स्वस्थता बढ्या छ होइन?
हजुर, आनन्द आउँदो रहेछ।
आनन्द आउँदो रहेछ? सबै साथीहरूसँग भेटघाट हुने
साथी सबैसँग चिनो जाने हुने, नचिनेकोलाई चिनिने।
छुट्टै आनन्द आउँदो रहेछ है।
हजुर हजुर हजुर, हस्।
ठिक छ, निरन्तर योग गर्नुहोस् ल। यहाँको शुभ नाम?
दुर्गा खनाल।
कहिलेबाट योग गर्नुभएको छ?
म वैशाखदेखि।
वैशाखदेखि गर्नुभएको छ।
हजुर।
आनन्द आछ?
हजुर, धेरै आनन्द आएको छ, फुर्ती लागेको छ, सबैसित हाँसी
अलिक गजबले बोल्न सक्नु भएको छैन त।
ए राम्रो लागेको छ। उहाँ वैशाखदेखि आइक्यौँ, राम्रो लागेको छ, फुर्ती लागेको छ, ज्यान पनि हलुङ्गो लाग्छ। सुगर प्रेसर थियो, अलि राम्रो भएको छ, हलुङ्गो ज्यान भएको छ, राम्रो छ। सबै आउनुपर्छ, सधैँ गर्नुपर्छ। हाम्रो लागि योगा ठुलो कुरो हो।
यी साधक साधिकालाई योगमा जोड्ने कुशराज खनालसँग अब हामी कुरा गर्दैछौँ। कुशराजजी, तपाईँ योग प्रशिक्षक, यही क्षेत्रको बासिन्दा हो?
हजुर, म योग प्रशिक्षक भन्दा पनि म योग सिक्ने सिकारु नै हो। हाम्रो रेगुलर प्रशिक्षक आज विशेष काम कारणले उपस्थित हुनु भएन, त्यसकारण हामी सहभागी मध्येबाटै हामी आफै सहजीकरण गरेका छौँ।
ए
मेरो नाम कुशराज खनाल, म यहीँको स्थानीय बासिन्दा।
जस्तो आनन्द आइरहेछ है।
एकदम एकदम आनन्द आइरहेछ। मैले पनि चैत्र
तपाईँले यो सहभागीमा कतिको ऊर्जा देख्नुहुन्छ खास?
सहभागीहरू सबैमा ऊर्जा छ र सबैमा पनि योग सुरुवातदेखि नै सकारात्मक परिवर्तन सबैमा महसुस भएको छ। त्यसैले सबैमा एक किसिमको ऊर्जा छ, योगप्रति उहाँहरूको लगाव छ। उहाँहरूले बिस्तारै बिस्तारै आफ्नो घर परिवार छरछिमेकमा पनि योग गर्नुपर्छ, योगले यस्तो परिवर्तन आउँछ भनेर प्रवाह गरिरहनु भएको छ।
विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद।
यसरी योगका सबै विधि सकेपछि करिब 15 मिनट ध्यानमा बस्ने, ध्यानको गहिराईमा जाँदाखेरि छुट्टै आनन्द मिल्छ, छुट्टै ऊर्जा मिल्छ। किनकि जीवन मानिस उत्सवमय चाहेको छ के, आनन्दमय चाहेको छ के? जीवनको लक्ष्य के धन मात्रै कमाउनु हो त? पक्का पनि होइन। जब अनुहारमा मुस्कान भएन भने धनले के गर्छ र? सुत्दा 2 लाखको पलाङमा सुत्ने अनि स्लिपिङ ट्याब्लेट खाएर निदाउनु पर्यो भने त्यो पलाङको के अर्थ रहन्छ? त्यसैले योग साधनामा आजैबाट सबैजना जोडियौँ। जे होस्, जीवन योग प्रयोगशाला तिलोत्तमा 1 दुर्गा मन्दिर ड्राइभर टोलले यो एउटा उदाहरणीय र अनुपम कार्य गरेको छ। म यसका सबै टिमलाई हृदयबाट धन्यवाद सँगसँगै आभार व्यक्त गर्दछु। अब यो टोलमा मात्र होइन, हरेक टोल गल्ली बस्तीहरूमा योग नितान्त जरुरी छ। योग बिना जीवन अब चल्दैन। जय होस्।